2072 सालको संविधानले स्थानीय तहलाई भूमि सम्बन्धी सेवा प्रवाह गर्ने अधिकार दिएको थियो। त्यसलाई कार्यान्वयन गर्न नेपाल सरकारको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले इच्छुक स्थानीय तहबाट आवेदन माग गरेपछि बैतेश्वर गाउँपालिका छनौटमा परेको हो। आवश्यक तयारी पूरा गरेपछि भूमि प्रशासन कार्यालय दोलखाले सेवा हस्तान्तरण गरेको छ।
बैतेश्वर गाउँपालिकाको सेवाग्राहीहरू चाहिँ चरीकोटको जुन भूमि प्रशासन कार्यालयमा गएर अल्मलिनु नपरोस्, टाढा जानु नपरोस्, काम नभएर फर्केर फेरि भोलिपल्ट जानु नपरोस् भन्ने उद्देश्यले नै यहीँ स्थापना गरेर यहीँबाट सेवा प्रवाह गर्न खोजेका हौँ।
भूमि व्यवस्थापन शाखा सञ्चालनसँगै जग्गा किनबेच, नामसरी, अंशबन्डा, दानपत्र, हकछोट, सट्टापट्टा, नक्सा प्रिन्ट, कित्ता रेखाङ्कन लगायतका विभिन्न सेवा चरणबद्ध रूपमा गाउँपालिकाबाटै उपलब्ध हुने जनाइएको छ।
प्राविधिक रूपमा डिजिटल सिस्टमबाट मात्र गर्दा चाहिँ अलि चुनौतीको विषयवस्तुहरू छन्। हामीका सेस्ता ढड्डाहरू विभिन्न कागजपत्रहरू जिल्लामै रहन्छन्। ती भएको कारणले कतै हदबन्दीहरूका जग्गाहरू चाहिँ कहिलेकाहीँ फुत्किने केस हो कि भन्ने एउटा डरमर्दो किसिमको छ। त्यो किसिमले बिस्तारै बिस्तारै हामीले समन्वयकारी भूमिका खेलेर यहाँबाट यहाँ स्थानीय तहका साथी कर्मचारी साथीहरूले जिल्लामा सम्पर्क गर्नुहुन्छ र कुनै पत्रचार गरेर लेख्नुहुन्छ, फोन मार्फत पनि कुरा गर्नुहुन्छ। त्यसलाई हामीले जिल्लाबाटै सहजीकरण गरेर त्यसलाई सहजीकरणको रूपमा गरेर कार्यलाई सफल बनाउने उद्देश्यले हामी लागेका छौँ।
सेवा लिन चाहने नागरिक मध्ये डिजिटल प्रणालीमा आबद्ध भइसकेकाले पालिकाबाटै सेवा लिन सक्नेछन्। डिजिटल प्रणालीमा आबद्ध नभएकाले भने पहिलो पटक भूमि प्रशासन कार्यालयमा गई आफ्नो अभिलेख डिजिटल प्रणालीमा दर्ता गराउनु पर्नेछ।
विभिन्न नापी कार्यालयका कामहरू, भूमि व्यवस्थापन, मालपोतका कामहरू, सबै कामहरू अब पालिकामा आएको छ।
नयाँ प्रणाली लागू भएसँगै सेवा नागरिकको घर दैलोमा पुग्ने अपेक्षा गरिए पनि केही प्राविधिक चुनौती भने बाँकी नै छन्। भूमि प्रशासन सम्बन्धी सम्पूर्ण अभिलेख डिजिटल प्रणालीमा आधारित भएकाले श्रेष्ठा मूल अभिलेख गाउँपालिकामा नहुँदा केही कानुनी तथा प्राविधिक जटिलता आउन सक्ने बताइएको छ। स्थानीय तहबाटै सेवा उपलब्ध हुन थालेपछि नागरिकको समय, खर्च र सदरमुकाम चरीकोट धाउनुपर्ने बाध्यता कम हुने भन्दै स्थानीय भने खुसी देखिन्छन्।
योभन्दा पहिला दोलखा चरीकोटमा गएर बास बस्नुपर्ने अथवा खर्चिलो झन्झटिलो अवस्था, अब चिनाजानी नभएको कारणले गर्दा विभिन्न व्यक्तिहरूको लागि अब भनौँ न भनसुन गर्नुपर्ने अवस्थाबाट बैतेश्वरवासीहरू चाहिँ भूमि सम्बन्धी विशेष गरेर नापी तथा मालपोतको लागि चाहिँ मुक्त भएका छन्।
संविधानले परिकल्पना गरेको स्थानीय तहबाट भूमि प्रशासन सेवा प्रवाहको व्यवस्था दोलखामा पनि कार्यान्वयनमा आएको हो। यसको प्रभावकारिता भने सेवा प्रवाहको गुणस्तर, डिजिटल प्रणालीको विश्वसनीयता र बाँकी प्राविधिक चुनौती समाधानमा निर्भर रहनेछन्।
स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार हो। त्यही स्थानीय सरकारले अब भूमि सम्बन्धी सेवा पनि आफ्नै कार्यालयबाट उपलब्ध गराउन थालेपछि सेवाग्राहीको समय, खर्च र झन्झट कम हुने अपेक्षा गरिएको छ। तर यो सेवाको नागरिकको अपेक्षा अनुसार प्रभावकारी रूपमा काम गर्छ कि गर्दैन भन्ने कुरा यसको कार्यान्वयनले नै पुष्टि गर्नेछ। न्युज 24 टेलिभिजनको लागि अजय प्रधान, दोलखा।